हाम्रो सभाको अध्यक्ष अनित दाजु प्रोटोकलको हिसाबमा जानुभयो, त्यसकारण हाम्रो एकैजनाले मैले जे भन्छु उहाँले पछि सुनोस् भनेर अलिकति रेकर्डिङ गरिदिने म तपाईँहरूकोबाट, किनभने उहाँ मैले जे भन्दैछु उहाँ
अफिसियली यो सबै रेकर्डिङ भइराखेको छ तपाईँ।
होइन, तर जस मेरो जे भन्नु छ नकारात्मक होइन, सकारात्मक। त्यसकारण तपाईँको यो मेरो जे भन्नु छ यसको चाहिँ सानो म मेरै सभासदलाई रेकर्डिङ गर्नु। हाउसले जुन चाहिँ कुरा राख्नुभयो एकदमै राम्रो, एउटा जोइन्ट यो डिजास्टर कोअर्डिनेसन कमिटी। माया लाग्छ हाम्रो मान्छेलाई, हाम्रो पोलिटिक्स गर्ने समय आज होइन, अनि कसलाई सानो देखाउने कसलाई भयङ्करको देखाउने पनि होइन, तर आइपरिरहेछ। म एउटा नागरिक अनि इलेक्टेड जिटिएको रिप्रेजेन्टेटिभको हैसियतले सबैको तपाईँहरूको एरियाहरू पनि मैले घुम्नु पाएँ। अन्जु दाजुकोदेखि लिएर मेरो भाइ नोबलको एरिया, सन्दीप छेत्रीको एरिया, भाइहरूको सबैमा यति साह्रो दुःख पीडा होइन। फर्स्ट टाइम मेरो जीवनमा असम्भव लाग्दैछ हाम्रो जाति अनि यो क्षेत्रलाई कसरी चाहिँ आफ्नो खुट्टामा उभाउने। ईश्वरलाई धन्यवाद दिन्छु। कालिम्पोङमा ज्यादा भएन, तर तल गोरुबथानहरूमा पनि दुःखै भयो। खरसाङ, दार्जिलिङ, मिरिक कसरी चाहिँ अघि बढ्ने? 5 तारिकै हामीले डिजास्टर घोषणा गर्नुपर्छ भनेर सीएम म्याडमलाई पनि चिठी लेखेको थियो। यहाँ ठुलो गोरुहरूको जुझाइमा हाम्रो यो जीटीए क्षेत्र चाहिँ लथालिङ्गै हुने सम्भावना फेरि देख्दैछु। एमपीलाई चिठी लेखेर तपाईँको एमपी ल्याडबाट 5 करोड पाउनुहुन्छ, अलिकति तपाईँले अनाउन्स गरिदिनुहोस् न प्रोजेक्ट भन्दाखेरि उसले बङ्गाललाई दोषाउँछ। चिफ मिनिस्टर ममता ब्यानर्जीलाई हामीले चिठी लेखेर अन्यले सबैले यो सभासदहरूले एउटा स्टेट इमर्जेन्सी भनेर एउटा डिजास्टर घोषणा गरिदिनुहोस् न भन्दाखेरि उहाँले कुम्भ मेलाको कुरा गर्छ। कुम्भ मेलामा भएन त, ढिस्कामा भएन त, हामी कहाँ पुग्यौँ? कस्तो विडम्बना। तपाईँ हामी यो जीटीए हाउसमा छ। मैले लास्ट जीटीए सभामा भनेको थिएँ, जीटीएलाई बलियो बनाउनु पर्छ, एउटा कमिटी राखौँ, यो डिपार्टमेन्टहरू सबै इन लेटर एन्ड स्पिरिट। 2012मा विमल गुरुङको पार्टी, त्यस्ता तपाईँहरू नै कतिजना हुनुहुन्थ्यो, चिदम्बरम अनि ममता ब्यानर्जीले यो जीटीए एउटा स्थापना गरेको। आजको दिनमा खै अटोनोमी, एउटा पाल बाँड्नु पनि यहाँ विनय दाजुले भनेकै हो। यहाँ दुईटा एडमिनिस्ट्रेसन चलिरहेछ। पाल बाल्नुपर्ने हाम्रो माननीय डिजास्टर म्यानेजमेन्टको सभासद होइन, त्यही डिएम पुगिरहेछ, त्यही बिडिओ पुगिरहेछ। हामी चाहिँ दोहोऱ्याउनु मात्रै, अन्जु दाजुलाई हाम्रो यो हाउसको चेयरम्यान डिएम साहिबालाई दोहोऱ्याउनु देखाउनु मात्रै, त्यति नै हो तपाईँ र हाम्रो क्षमता। जीटीएको क्षमता चाहिँ त्यही हो। त्यसकारण मैले अनित दाजुसँग अलिकति कुराकानी गर्नु भनेर प्रोटोकल, टु हेल्प प्रोटोकल। यहाँ हाम्रो मान्छेलाई यति लथालिङ्ग भइरहेछ। यो समय साँच्ची नै पोलिटिकल माथि मुनि गर्ने समय होइन। एउटा आदर सम्मान protocol is not important. What is important is हाम्रो मान्छे, हाम्रो समष्टि, हाम्रो भोटर, हाम्रो जाति। यहाँ घरहरू मात्रै क्षति होइन, गाई बस्तु, एग्रिकल्चर रिम्बिकमा लट्ठालिने छ। उनीहरूको घर बनाउने क्षमता छ भने पनि त्यो जमिन छैन, माटो छैन, के गर्ने हामी? सो त्यसकारण आज चाहिँ एउटा कन्स्ट्रक्टिभ, कसलाई पनि दोषाउने होइन। म पनि त्यत्तिकै दोषी छु, हाम्रो पार्टी पनि त्यसै दोषी छ, तर एकत्रित जङ भइरहेको छ, जङ वारमा कहिले पनि एमपीले स्टेटले यस्तो गरे मात्रै म काम गर्छु भन्ने होइन। म यो हाउसबाट पनि भन्नु चाहन्छु, हाम्रो एमपीलाई, हाम्रो एमएलएहरूलाई यति बेला ल देखाउने, यति बेला इच्छा र माया छ भने सबै सम्भव छ। हाम्रो मान्छेलाई यति बेला एउटा जीटीएले, हाउसले एउटा रेजोल्युसन, अनि म विगतको कुरा गर्नु चाहदिनँ, टिस्टाको कुरा गर्नु चाहदिनँ। यो लास्ट हाम्रो हाउसको मिटिङमा डिपार्टमेन्टहरू सबै सार्ने, कलकत्तासँग हामी कुरा गर्नुपर्छ भनेर जुन चाहिँ प्रस्ताव एउटा मिटिङ भयो, त्यहाँदेखि भएन। जीटीए सभा पनि म अन्जुल दाजुलाई फेरि भन्छु, एक वर्ष अगाडि मैले तपाईँलाई भनेको थिएँ, भाइ एकदमै 3-3 महिनामा सभा गर्छ भनेर तपाईँले मलाई भोट दिनुभएको थियो, तर आज एक साल पछि त्यो पनि इमर्जेन्सी मिटिङ। 18 महिना छ यो जीटीएको, 18 महिना मात्रै छ। 18 महिनामा हामी 18 महिना पछि जीटीएलाई यस्तो खाले हिस्टोरिकल दोषाइ नदियोस्, टिस्टामै होस्, यो 4 अक्टोबरकोमै होस्, दुईटा 4 अक्टोबर 23 र 25 हामी एकत्रित हौँ हाम्रो जातिको लागि। यो 18 महिना छ, 18 महिनामा एउटा जोइन्ट एउटा डिजास्टर जुन चाहिँ विनय दाजुले भनेको छ त राख्नुहोस् न, अनित दाजु नै होस्, मेरो प्रस्ताव अनित दाजु नै यो यसको चेयरम्यान होस्, हाम्रो बडो विनय दाजु नै यसको भाइस चेयरम्यान होस्, हामी मिलेर मेम्बर हौँ। तर यो जङ भइरहेको बेलामा हाम्रो मान्छेको लफालिङ्गे भएर भइरहेको बेलामा हामी एकत्रित, आज चिफ मिनिस्टर आउँदैछ, यो हाउसले यो जुन चाहिँ छ चिफ मिनिस्टरलाई भेट्नु अनित दाजु मात्र होइन, अनित दाजु के बाध्यले कतिवटा कुरा भन्नु सक्दैन, विनय दाजुको केही बाध्य छैन, मेरो केही बाध्य छैन, म भन्नु सक्छु हाम्रो मान्छेलाई आजको दिनमा जरुरत छ, तपाईँको जरुरत छ, तपाईँले डिक्लेयर गरिदिनुहोस् यो स्टेट इमर्जेन्सी भनेर। मेरो प्रस्ताव यही छ हाम्रो पार्टीकोबाट कि यो स्टेट यो जुन चाहिँ कमिटी तपाईँहरूले भन्नुभयो त्यसमा हाम्रो सहमति छ, यसको काम कुरा मैले लेखेको छु, तर त्यो म तपाईँहरूलाई चिठीमा तपाईँहरूलाई दिन्छु। तर त्यो सँगसँगै ममता ब्यानर्जी र स्टेट गभर्मेन्टलाई हामीले यो स्टेट डिजास्टर भनेर घोषणा, अनि यो जो एमपीहरू छ हाम्रो राज्यसभाको छ, उहाँहरूलाई पनि यो एमपी ल्याड चाहिँ 10 करोड आउँछ यो साल, तपाईँहरूले पनि यो तपाईँहरूले यसको लागि काम गरिदिनुहोस् भनेर यो हाउसले एउटा गरौँ भनेर तपाईँहरूसँग एउटा कुरा सबैले, म अर्को पार्टी भन्दैमा मैले यो प्रस्ताव राख्दाखेरि अलिकति थप्पडी माऱ्यो भने त्यसमा के बिग्रिँदैन है। सो एमपीहरूलाई पनि उहाँको रिस्पोन्सिबिलिटी हो, उहाँको रिस्पोन्सिबिलिटी हो। सो त्यसकारण अनि यो कमिटीमा हालिदिउँ न, एमएलए हालिदिउँ, एमपी पनि हालिदिउँ नि यो कमिटीमा। अनि उहाँहरूले दिल्लीबाट ल्याउनुपर्छ, दिल्लीबाट के घोषणा गर्नुपर्छ, उहाँहरू जाओस् न, यति बेला मान्छेलाई देखाओस् न उहाँहरूको माया छ कि छैन। अनि एमएलएहरू छ, अन्य छ, उनीहरू क्यालकटामा केही कुरा गर्नु सक्छन्, उहाँहरूलाई पठाउन, अनि हामी लोकल लेभलमा काम गरौँ। मेरो प्रस्ताव यही छ, यो कमिटीमा यो राज्यसभा लोकसभाको एमपीहरूलाई पनि हालिदिउँ, उनीहरूलाई रेस्पोन्सिबिलिटी दिउँ। अनि सँगसँगै एमएलएहरूलाई पनि एक्स अफिसियल यो हाउसमा त्यसै पनि छ, उहाँहरू पनि भयो भने हाम्रो जातिलाई के न के हुन्छ भन्ने एउटा आशा। 18 महिना छ, 18 महिनामा हामी एक भएर यस्तोमा सानो पोलिटिकल इस्युज नलाएर कोला माथि कोला मुनि होइन। अनि अन्तमा हामी आइजिजिएफ को सभासदहरूले एउटा तय गरेको छ, 18 महिना छ, 18 महिनाको जति स्यालेरी पाउँछ, स्यालेरीको त कुरा गर्नु अलिक अप्ठ्यारै होला, 6-6 महिना 7-7 महिनामा मात्रै पाउँछ, कोही बेला पाउँछ कोही बेला पाउँदैन। हामीले हाम्रो जति स्यालेरी रेस्ट अफ this हाउसमा छ 18 महिना हामीले तय गरेको छ, यो चाहिँ हाम्रो जातिको सोसियल रिलिफको लागि, घर बनाउनुको लागि, के को लागि हामीले चाहिँ डोनेट गर्छौँ। अनि तपाईँहरूलाई पनि यो कर्ता भएन, तर तपाईँहरूलाई पनि लागेको छ आफ्नो क्षेत्रमा। हामी सभासद भएर ज्यादा के गर्नु सक्दैन, तर यति पनि हामीले गरेको देख्यो भने जनतालाई भित्रबाट हाम्रो प्रतिनिधिहरूले हामीलाई माया गर्छ भनेर यो समय स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई हाम्रो यो हाउसबाट आवाज उठ्नुपर्छ कि that this is हाम्रो लागि, तपाईँहरूको लागि कति बोल्नु पर्थ्यो मलाई थाहा छैन, कति घर बिग्रिनु पर्थ्यो थाहा छैन, तर हाम्रो लागि चाहिँ यो चाहिँ जीवनभरिको सबसे ठुलो डिजास्टर हो। तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, भोलिको समयमा मात्रै होइन, यति बेला चाहिँ जीटीए क्षेत्रमा चाहिँ तपाईँ मिलेर काम गरिदिनुहोस् भन्दै मेरो यो भनाइ यतिमै शेष गर्छु। धन्यवाद।